योभन्दा अघिल्लो भिडियोमा भने हामीले दुईवटा क्वेसन्सको बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँले ती भिडियो हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्नुहोला। अन्य च्याप्टर्सका पनि थुप्रै भिडियोहरू अपलोडेड छन् है त। ल, र अब हामी next questions define liquidator, explain the right and duties of liquidator भनेर यो पढ्छौँ। एक्जामिनेसन्समा आउन सक्छ है 10 मार्क्समा। सो लिक्विडेटर भनेको के हो भनेर 2 मार्क्समा पनि सोधिदिन सक्छ हैन। ल अब यो बुझौँ है। लिक्विडेटर भनेको के त भन्दाखेरिमा कम्पनी खारेज गर्ने सन्दर्भमा आवश्यक सम्पूर्ण कार्य गर्नका लागि नियुक्ति गरिएको व्यक्ति वा अधिकारीलाई लिक्विडेटर भनेर भनिन्छ। के रे? कम्पनी खारेज गर्नको लागि सन्दर्भमा आवश्यक सम्पूर्ण कार्य गर्नका लागि नियुक्त गरिएको जुन व्यक्ति छ, नियुक्त गरिने व्यक्तिलाई चाहिँ व्यक्ति वा त्यो अधिकारीलाई हामीले लिक्विडेटर भनेर भन्छौँ है। यसको मुख्य जिम्मेवारी भनेको कम्पनीको सम्पूर्ण सम्पत्ति बिक्री गरेर यसबाट आउने रकमबाट कम्पनीका सबै ऋणहरू तिर्नु, बाँकी रकम सेयरधनीहरूलाई बाँड्नु र अन्त्यमा कम्पनीलाई कानुनी रूपमा विलय गर्नु चाहिँ हो है यसको जिम्मेवारी भनेको। र लिक्विडेटरको अभावमा कम्पनीले खारेजीको काम असम्भव हुन्छ है। लिक्विडेटर भनेकै कम्पनीको चाहिँ खारेजी गर्ने सन्दर्भमा नियुक्त गर्ने प्रक्रियालाई नियुक्त गरिएको व्यक्ति चाहिँ लिक्विडेटर हो र यो लिक्विडेटरको अभावमा चाहिँ कम्पनीको खारेजी असम्भव छ भन्ने कुरा हामीले यो सट्ट यसको डिफाइनको स्वरूप हामीले लेख्यौँ। र यसका राइट्सहरू के के छन् त, लिक्विडेटरका अधिकारहरू के के छन् त है, लिक्विडेटर्सका राइट्सहरू के के छन् त भन्दाखेरिमा पहिलो रहेको छ कानुनी कारवाही चलाउने अधिकार भनेर भनेको छ, राइट टु लिगल एक्सन्स है। कानुनी कारवाही चलाउने अधिकार चाहिँ एउटा लिक्विडेटरको अधिकारभित्र पर्छ। अब यो भनेको के हो त भन्ने कुरा हुनसक्छ, यसलाई बुझौँ है। कानुनी कारवाही चलाउने अधिकार भन्नाले लिक्विडेटरलाई कम्पनीको हितमा अदालतमा मुद्दा हाल्ने वा बचाउ गर्ने अधिकारलाई जनाउँछ। जब कम्पनी बन्द हुँदैछ त्यसबेला लिक्विडेटरले कम्पनीका सम्पत्ति, ऋण वा अन्य कानुनी विषयमा आवश्यक परे कानुनी प्रक्रिया अगाडि बढाउन सक्छ भन्ने कुरा चाहिँ त्यो लिक्विडेटरको हातमा हुने भयो। जस्तो उदाहरणको लागि यदि कुनै ग्राहकले कम्पनीबाट सामान लिएर भुक्तानी नगरी भागेको छ है, टाप कसिदियो अरे है, को त एउटा ग्राहक, यदि कुनै ग्राहक कम्पनीबाट सामान लिएर भुक्तानी नगरी, सामानको पैसा नतिरी भुक्तानी नगरी भागेको छ भने लिक्विडेटरले त्यस ग्राहक विरुद्ध अदालतमा मुद्दा हालेर रकम असुली गर्न सक्ने अधिकार राख्छ भनेको त्यही कानुनी कारवाही चलाएर चाहिँ उसले रकम कति रुपियाँ छ त त्यो नोक्सानी भएको अथवा कति रुपियाँ बराबरको उसले चाहिँ त्यो कम्पनीबाट सामान लिएको छ त्यो अनुसार चाहिँ त्यो जुन व्यक्तिले सामान लिएर गएको छ त्यसलाई चाहिँ अदालतमा मुद्दा हालेर लिक्विडेटरले के गर्न सक्छ त रकम असुली गर्न सक्छ भन्ने कुरा भयो। यस अधिकारले लिक्विडेटरलाई कम्पनीको हक अधिकार सुरक्षित राख्न मद्दत गर्छ भनेर एउटा पोइन्ट छ है। ल, पहिलो राइट्स भयो लिक्विडेटर्सको पहिलो राइट्स। अब दोस्रो राइट्स भनेको के त भन्दाखेरिमा कारोबार चलाउने भनेर भनेको छ है। Right of transaction भनेर भन्छ। यो भनेको कस्तो त भन्ने कुरा हुन्छ, यहाँनिर लेखेको कुरा नै हेरौँ। कारोबार चलाउने भन्नाले लिक्विडेटरलाई कम्पनी बन्द हुने प्रक्रियामा पनि आवश्यक परे कम्पनीको कारोबार केही समयका लागि सञ्चालन गर्न सक्ने अधिकार हुन्छ है। के रहेछ त, कम्पनी बन्द हुँदाखेरिमा पनि केही समयको लागि चाहिँ चलाउन सक्ने अधिकार हुँदो रहेछ, त्यस्तो खालको अधिकार छ लिक्विडेटरलाई। जस्तै यदि कम्पनीसँग धेरै स्टक छ हैन, धेरै स्टक छ र बजार मूल्य बढ्न बाँकी, कम्पनीसँग धेरै स्टक छ र बजार मूल्य बढ्न बाँकी छ भने लिक्विडेटरले केही समय स्टक बेच्ने कारोबारलाई सञ्चालन गरेर बढी मूल्य असुल गर्न सक्छ हैन। यो अधिकार कम्पनीको सम्पत्ति उच्च मूल्यमा बिक्री गर्न र ऋण चुक्ता गर्न उपयोगी हुन्छ भनेर भनेको छ। अर्को चाहिँ लिक्विडेटरको राइट्स भयो है। अर्को राइट्स हेरौँ। अर्को राइट्स के भनेको छ भने सम्पत्ति लिलाम वा बिक्री गर्ने अधिकार भनेर भनेको छ। Right to sales or auction भनेर भनेको छ है। सम्पत्ति लिलाम गर्ने अथवा बिक्री गर्ने अधिकार पनि लिक्विडेटरलाई हुने रहेछ। सम्पत्ति लिलाम वा बिक्री गर्ने अधिकार भन्नाले लिक्विडेटरलाई कम्पनी बन्द गर्ने क्रममा कम्पनीको चल अचल सम्पत्ति बिक्री गर्ने वा लिलाम गर्ने अधिकार हुन्छ। चल अचल है दुइटै, मोबिलेबल अर नन मोबिलेबल के भन्छ अचललाई हैन। चल सम्पत्ति भनेको जस्तो सुन चाँदी गरगहना भए चल तिनीहरू, अचल भनेका चाहिँ ल्यान्ड बिल्डिङहरू ती फिक्स एसेट्सहरू भए है। ल हो ती दुवै सम्पत्तिलाई चाहिँ बिक्री गर्ने वा लिलाम गर्ने अधिकार जनाउने रहेछ। यो अधिकार प्रयोग गरेर लिक्विडेटर्सले कम्पनीका सम्पत्ति उचित मूल्यमा बिक्री गरी प्राप्त रकमबाट ऋण चुक्ता गर्छ। जस्तो उदाहरणको लागि हेरौँ, उदाहरणको लागि कम्पनीको भवन, मेसिन वा सवारी साधन जस्ता सम्पत्तिहरू लिलामी मार्फत बेचेर रकम वसुली गरिन्छ, त्यसबाट लेनदारको पैसा तिर्नुपर्छ भनेर भनेको छ। यो सम्पत्ति लिलाम र बिक्री गर्ने अधिकार चाहिँ एउटा लिक्विडेटरलाई हुने रहेछ भनेर हामीले बुझ्नु पर्यो है। ल अर्को पोइन्ट्स हेरौँ। अर्को पोइन्ट्सले के भनेको छ भने सम्पत्ति धितो राख्ने अधिकार भनेर भनेको छ है। लिक्विडेटर्सको अर्को अधिकार भनेको चाहिँ सम्पत्तिलाई धितोमा राख्ने अधिकार भनेर भन्छ, राइट टु प्लेज भनेको छ है। अब यो भनेको कस्तो त भन्दाखेरिमा लिक्विडेटरलाई कम्पनीको आवश्यक खर्च जस्तै प्रशासनिक लागत होइन वा कानुनी शुल्क जुटाउन कम्पनीको सम्पत्ति धितो राखेर लिन सक्ने अधिकारलाई चाहिँ सम्पत्ति धितो राख्ने अधिकार भनेर भन्छ। कम्पनी बन्द गर्ने प्रक्रियामा तुरुन्तै नगद उपलब्ध नभएमा लिक्विडेटरले सम्पत्ति जस्तै भवन मेसिन होइन धितो राखी ऋण लिने व्यवस्था गर्न सक्छ। त्यस्तो खालको अधिकार चाहिँ लिक्विडेटरलाई रहेछ। जस्तो उदाहरणको लागि यदि कम्पनीसँग भवन छ तर नगद छैन भने लिक्विडेटरले त्यो भवन ब्याङ्कमा धितो राखी आवश्यक खर्चका लागि त्यहाँ ब्याङ्कमा धितो राखेर चाहिँ त्यहाँबाट के लिन सक्छ त, ऋण लिन सक्छ। त्यो चाहिँ कसको अधिकार हो त, लिक्विडेटर्सको अधिकार हो भनेर हामीले बुझ्नु पर्यो है। ल अब अर्को हेरौँ। अर्को भनेको के छ लिक्विडेटरको राइट्स, कर्मचारी नियुक्ति गर्न सक्ने पनि राइट्स पनि त्योमा हुन्छ है त। Right to appointment necessary staff भनेर भनेको छ। यो भनेको कस्तो त भन्दाखेरिमा कर्मचारी नियुक्ति गर्न सक्ने अधिकार भन्नाले लिक्विडेटरलाई कम्पनी बन्द गर्ने प्रक्रिया सहज रूपमा सञ्चालन गर्न आवश्यक कर्मचारी, सल्लाहकार वा विज्ञहरू नियुक्ति गर्न अधिकारलाई जनाउँछ। त्यो यस्ता खालका व्यक्तिहरू चाहिँ नियुक्ति गर्नको लागि लिक्विडेटर्सको राइट्स हुन्छ होइन भनेको छ। जस्तो उदाहरणको लागि सम्पत्तिको मूल्य निर्धारण गर्ने लिक्विडेटरलाई एक मूल्याङ्कन विशेषज्ञ नियुक्त गर्न सक्छ होइन, मूल्याङ्कन विशेषज्ञ नियुक्ति गर्न सक्छ। त्यो राइट्स चाहिँ लिक्विडेटर्ससँग हुन्छ, त्यो लिक्विडेटर्सले चाहिँ नियुक्ति गर्न सक्छ है। यस अधिकारले लिक्विडेटरलाई प्रक्रिया व्यवस्थित र प्रभावकारी रूपमा सम्पन्न गर्नको लागि सहयोग पुर्याउँछ भनेर भनेको छ। अर्को रहेको छ सोधपुछ गर्न सक्ने भयो कि यो अधिकार पनि हुने भयो, राइट टु इन्क्वायरी भनेर भनेको छ, इन्क्वायरी। अब यो भनेको के भने लिक्विडेटरलाई कम्पनीसँग सम्बन्धित व्यक्तिसँग जानकारी लिन वा स्पष्टीकरण माग्न सक्ने अधिकार जनाउँछ। त्यो त माग्न यो सोधपुछ गर्ने भनेकै त्यही हो होइन। कुनै सम्बन्धित पक्ष जस्तो यदि कुनै सम्पत्ति हराएको छ कुनै व्यक्तिको, त्यो व्यक्तिको बारेमा चाहिँ खुलेर नखुलेको अथवा सबै विवरणहरूलाई चाहिँ मजाले सोधपुछ गर्न सक्ने अधिकार लिक्विडेटरलाई हुन्छ भनेर भनेको छ। इक्जाम्पलमा त्यही हेरौँ। उदाहरणको लागि यदि कुनै सम्पत्ति हराएको छ व्यक्तिको, जसको सम्पत्ति हराएको छ वा एसेट्स हराएको छ वा विवरण लुकेको छ, त्यो सम्पत्ति कसरी आइरहेको छ, कहाँबाट चाहिँ आइरहेको छ भनेर त्यो सम्पत्तिको चाहिँ छानबिन भएको छैन होइन, अथवा त्यो सम्पत्तिको मूल स्रोत के हो भन्ने कुरा थाहा छैन भने हो त्यो लिक्विडेटर्सले चाहिँ त्यस्तो खालको सम्पत्तिको बारेमा चाहिँ मजाले सोधपुछ गर्न सक्ने अधिकार र तथ्य पत्ता लगाउन सक्ने अधिकार चाहिँ लिक्विडेटरलाई हुन्छ भनेर भनेको छ। त्यही इक्जाम्पल हो है यो, बुझिया छ नि। ल अर्को रहेको छ 7 नम्बरमा अन्य आवश्यक काम गर्न सक्ने अधिकार भनेर भनेको छ, right to other necessary work भनेर भनेको छ। यो बाहेकका अहिलेसम्म धेरै कामहरू गरिसक्यो नि, जस्तो लिलाम गर्न सक्ने अधिकार रहेछ, सम्पत्ति धितो राख्ने, right to pledge, right to sales र अक्सन्स चाहिँ, अनि अर्को स्टाफ्सहरू एपोइन्टमेन्ट गर्न सक्ने अधिकार, इन्क्वायरी गर्न सक्ने अधिकार रहेछ भने त्यस्तै अर्को अधिकार भनेको necessary work, right to other necessary work, अन्य खालका चाहिँ आवश्यक काम गर्न सक्ने अधिकार पनि लिक्विडेटरलाई हुन्छ। कस्तो अन्य भन्नाले त अब यहाँ हेरौँ है। जस्तो लिक्विडेटरलाई अन्य काम गर्न सक्ने अधिकार भन्नाले चाहिँ लिक्विडेटरलाई कम्पनी बन्द गर्दा स्पष्ट रूपमा उल्लेख नभएका तर प्रक्रिया सफल बनाउन सक्ने, प्रक्रिया सफल बनाउन आवश्यक हुने कामहरू स्वतन्त्र रूपमा गर्न सक्ने अधिकार बनाउँछ कि अन्य भन्नाले यसरी बुझिन्छ। जस्तो उदाहरणको लागि हेरौँ न यहाँनिर, उदाहरणको लागि यदि कम्पनीको सम्पत्ति विदेशमा छ होइन, र लिक्विडेटरले त्यो सम्पत्ति फिर्ता ल्याउन अन्तर्राष्ट्रिय कानुनी सल्लाह लिन सक्छ कि, भन्नुको मतलब राष्ट्रिय त अघि नै सबै कुराहरू भए, तर अन्तर्राष्ट्रिय रूपमा अन्य काम गर्न सक्ने भनेपछि अन्तर्राष्ट्रिय स्तरबाट पनि त्यो लिक्विडेटर्सले कानुनी सल्लाह लिएर त्यो विदेशमा भएका अन्तर्राष्ट्रिय स्तरमा भएका अन्तर्राष्ट्रिय स्तरबाट जुन सम्पत्ति अथवा नेपालमा ल्याउन खोजिएको छ हो त्यो सम्पत्तिलाई चाहिँ कानुनी रूपमा सल्लाह लिन सक्ने अधिकार पनि त्यो कसलाई हुने रहेछ त, लिक्विडेटरलाई हुने रहेछ। यस अधिकारले लिक्विडेटरलाई लचिलो रूपमा सम्पूर्ण प्रक्रिया प्रभावकारी रूपमा समन्वय गर्नको लागि के गर्ने रहेछ त, सहयोग पुर्याउने रहेछ भन्ने कुरा यिनीहरू के भयो त, लिक्विडेटर्सका राइट्सहरू भयो है त।
अब हामीले राइट्सहरू त बुझ्यौँ, अब यसका ड्युटिजहरू पनि के के छन् त, यसको कर्तव्यहरू, यसले पालना गर्नुपर्ने कर्तव्यहरू के के छन् त, उसका अधिकारहरू त हामीले हेरिहाल्यौँ 7-8 वटा होइन, 6-7 वटा कतिवटा। ल अब यसका अधिकार सरी कर्तव्यहरू पनि के के छन् त भनेर भनेको छ है। ल to take the assets on own possession भनेर भनेको छ है त। यो भनेको के त भन्दाखेरिमा सम्पत्ति आफ्नो कब्जामा लिन सक्ने अधिकार पनि लिक्विडेटरलाई हुन्छ। To take the assets own possession भनेर भनेको छ है। अब यो भनेको कस्तो त भनेर हामीले इक्जाम्पल सहित सबै कुराहरू यहाँनिर प्रश्न गर्छौँ है। जस्तो भन्दा पनि यसको पहिला डिफिनेसन हेरौँ है त। सम्पत्ति आफ्नो कब्जामा लिने भन्नाले चाहिँ कम्पनीले बन्द गर्ने प्रक्रियामा रहेको बेलामा चाहिँ कम्पनी बन्द हुने प्रक्रियामा रहेको बेलामा कम्पनी त बन्द हुन सक्छ नि त, बाहिर विविध कारणहरूले बन्द हुन सक्छ। हो त्यस्तो अवस्थामा लिक्विडेटर्सले कम्पनीको सम्पूर्ण चल अचल सम्पत्तिहरू, चल अचल है सबै सम्पत्तिहरू, अचल भनेपछि भवनका कुराहरू हुने भए, चल सम्पत्ति भनेपछि बैङ्कका कुराहरू हुने भए है त। जस्तै नगद सरी ब्याङ्क भन्दा आउँछ, नगद खाता यस्ता कुराहरू हुने भए। ल चल अचल सम्पत्ति एकै ठाउँमा हेर न, जस्तै नगद, ब्याङ्क खाता, स्टक, भवन जस्ता यी चल अचल सम्पत्तिहरू जुन छन् यी सम्पत्तिहरू चाहिँ आफ्नो कब्जामा लिन सक्ने अधिकार चाहिँ लिक्विडेटरलाई हुन्छ है त। यति कुरा बुझ्ने। आफ्नो नियन्त्रणमा लिन सक्ने कार्यलाई जनाउँछ भनेर भनेको छ। अब यो बिचको कुरा सबै पढिहालेँ मैले। यो लिक्विडेटरको प्रमुख कर्तव्य हो जस अन्तर्गत उसले सम्पत्तिको मूल्याङ्कन गरी ऋणीहरूलाई भुक्तानी गर्न र बाँकी रकम सेयरधारकहरूलाई बाँडफाँड गर्ने तयारी गर्छ। जस्तो इक्जाम्पलको लागि यदि कुनै कम्पनी बन्द हुँदैछ भने लिक्विडेटरले कम्पनीको गोदाममा रहेको सामान, ब्याङ्कमा रहेको पैसा र भवनलाई आफ्नो नियन्त्रणमा लिन्छ ताकि तिनलाई बिक्री गरेर ऋण तिर्न सकियोस् होइन। बाई चान्स केही कारणले चाहिँ कम्पनी बन्द भयो, कम्पनी बन्द हुन सक्छ नि त। हो त्यो कम्पनी बन्द भइसकेपछि अब त्यहाँनिर त्यो कम्पनीमा भएका सम्पूर्ण सम्पत्तिहरू चाहिँ त्यो लिक्विडेटरले लिन सक्छ र अब त्यो आफ्नो कब्जामा लिइसकेपछि उसले चाहिँ सम्पूर्ण त्यो आफ्नो कब्जामा लिइसकेपछि त्यसपछि उसले अब त्यो कम्पनीसँग सम्बन्धित अथवा अन्य व्यक्तिहरूसँग सम्बन्धित के के खालका ऋणहरू रहेका छन् त भनेर त्यो सम्पूर्ण कुराहरू चाहिँ बिक्री गरेर ऋण तिर्न सकियोस् भन्ने उद्देश्यले उसले चाहिँ के गर्न सक्छ त, कब्जामा लिन सक्छ है त। किनभने कम्पनीहरू त्यसै बन्द हुन्छ नि त, कम्पनीहरू चाहिँ के कारणले बन्द भएका हुन सक्छन्, घाटै भएर हुन सक्छन्। हो त्यो घाटा भयो भन्ने कुराहरू छोडिदिउँ, घाटा भएर अथवा के कारणले बन्द भयो भने त्यस्तो अवस्थामा चाहिँ त्यो लिक्विडेटर्सले, हामीले यति बुझौँ कि के कारणले कम्पनी बन्द भयो भने लिक्विडेटर्सले त्यो कम्पनीमा भएका एसेट्सहरू, सम्पत्तिहरूको आफ्नो कब्जामा लिन सक्ने अधिकार हुन्छ भनेर त्यति बुझ्दा भयो नि होइन। ल हिसाब किताब ठिक र दुरुस्तै राख्नुपर्ने अर्को कर्तव्य रहेको छ, to maintain correct and accurate record भनेर भनेको छ। जे पाए त्यही रेकर्ड राख्नु भएन है। ल अब यहाँनिर हेरौँ, हिसाब किताब ठिक र दुरुस्त राख्नुपर्ने भन्नाले लिक्विडेटरले कम्पनीको सम्पूर्ण आर्थिक विवरण सही र स्पष्ट रूपमा राख्नुपर्ने अधिकार हो। उसले खाता पुस्तक जाँच र आवश्यक कागजात माग्न सक्छ। त्यसैले सम्पत्ति बिक्री, ऋण तिर्ने प्रक्रिया र बाँडफाँडमा पारदर्शिता सुनिश्चित गर्नको लागि चाहिँ हिसाब किताब दुरुस्त ठिक राख्नुपर्ने अर्को कर्तव्य रहेको छ है। ल अब यहाँनिर अर्को पोइन्ट्स हेरौँ, साधारण सभा बोलाउने भन्ने कुरा चाहिँ टु कल जनरल मिटिङ, यो पनि उसको कर्तव्य हो हैन। जस्तै कुनै सम्पत्तिहरू कसरी बाँडफाँड गर्ने अनि सेयरधारकहरूबिच कसरी चाहिँ बाँडफाँड गर्ने अथवा के गर्ने कसो गर्ने भनेर चाहिँ साधारण सभा बोलाउने कर्तव्य पनि त्यो लिक्विडेटर्सको हुन्छ है। ल यो भन्नाले चाहिँ लिक्विडेटरले कम्पनी बन्द गर्ने प्रक्रियामा आवश्यक परेका सेयरधारकहरूको साधारण सभा आह्वान गर्न सक्ने अधिकारलाई जनाउँछ। यो अधिकार प्रयोग गरेर लिक्विडेटरले महत्त्वपूर्ण निर्णयहरूमा सेयरधारकको स्वीकृति लिन सक्छ। उदाहरणको लागि सम्पत्ति बिक्रीपछि बाँकी रकम बाँडफाँड गर्नुपर्दा लिक्विडेटरले साधारण सभा बोलाएर सेयरधारकहरूको अनुमोदन लिन्छ भनेर भनेको छ हैन। त्यो साधारण सभा त्यस कारणले त बोलाउनु पर्यो नि हैन। ल अर्को पोइन्ट्स रहेको छ साहुहरूको सभा बोलाउने भनेर भनेको छ। यो भनेको टु कल क्रेडिटर्स मिटिङ भनेर भनेको छ है। यो भनेको कस्तो त भन्दाखेरिमा साहुहरूको सभा बोलाउने भन्नाले लिक्विडेटरले कम्पनीका ऋणदाताहरू साहुहरूसँग सम्बन्धित महत्त्वपूर्ण विषयमा छलफल गर्न सभा आह्वान गर्न सक्ने अधिकारलाई चाहिँ साहुहरूको सभा बोलाउने भनेर बुझिन्छ। जस्तै बिचको तपाईँले हेर्नुहोला, जस्तै यदि कम्पनीसँग सीमित सम्पत्ति छ भने लिक्विडेटरले साहुहरूको सभा बोलाएर कसरी र कसको ऋण पहिले तिर्ने हैन भन्ने विषयमा चाहिँ राय सुझावहरू लिन सक्छन्। त्यसकारणले लिक्विडेटर्सको अर्को कर्तव्य भनेको साहुहरूको सभा बोलाउने पनि त्यसको के रहेको छ त, कर्तव्य रहेको छ भनेर हामीले बुझ्न सक्छौँ है।
ल अर्को पोइन्ट्स हेरौँ। ल यति पोइन्ट्सहरू छन्। ल पाँचवटा पोइन्ट्स मैले भने, यो दुईटाको अलिकति एक्स्ट्रा यी पोइन्ट्सहरू पनि हेर्ने है। ल प्रतिवेदन तयार पार्ने भनेर भनेको छ, टु प्रिपेयर the reports. यो भनेको के त भन्नाले प्रतिवेदन तयार पार्ने भन्नाले कम्पनी बन्द गर्ने क्रममा लिक्विडेटरले आफ्नो आफ्नो काम, सम्पत्तिको बिक्री, ऋण भुक्तानी र बाँकी रकमको चाहिँ विवरण समितिको प्रतिवेदन बनाउने अधिकारीलाई चाहिँ प्रतिवेदन तयार।